कुरा अब खास गरेर यो चाहिँ जुन यो सरकारको चाहिँ मेन यो यसको आधार भनेको के हो त भन्दाखेरि विधिको शासन अनुसार यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो चाहिँ राज्य सत्तालाई चाहिँ अब सञ्चालन चाहिँ गर्नुपर्छ भन्ने कुरामा यो हो। र यो चाहिँ यो खास गरेर विशेष गरेर यो चाहिँ कसैलाई यो चाहिँ के छ भन्दाखेरि अब ऐन हुने, कसैले चाहिँ चयन हुने त्यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा सबैलाई बराबर हो नि त। रुल अफ ल त सबैले चाहिँ मान्नु पर्यो नि, सबै पार्टीहरूले चाहिँ मान्नु पर्यो नि भन्ने कुरालाई त्यसलाई चाहिँ जोड दिएर चाहिँ यो गभर्मेन्टले चाहिँ आफ्नो कामहरू चाहिँ अगाडि बढाइरहेको छ। र चाहिँ यो खास गरेर यो चाहिँ जुन सात बुँदेको समझदारी अनुसार चाहिँ बनेको यो सरकार भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कन्टिन्युटी दिएर यो चाहिँ कन्ट्रीको चाहिँ तमाम जुन प्रब्लम्सहरू छन् ती प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्दै र चाहिँ यो चाहिँ पद्धतिलाई चाहिँ सिस्टमलाई चाहिँ स्ट्रङ गर्नको लागि यो सरकार चाहिँ अगाडि बढिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र यति भन्दै म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन मिट राष्ट्रवादी त त्यही बिआरआईकै उसमा चाहिँ हो, सरकारको बारेमा भनिसकेँ। अब पार्टीको बारेमा त अब पार्टीको त अब हामीहरू चाहिँ अभियानहरू सञ्चालन भइ नै रहेको छ, काम अगाडि बढिरहेको छ। अहिले चाहिँ बाई इलेक्सन अब भोलि नै चाहिँ अब त्यसको भोटिङ भइरहेको छ होइन। र चाहिँ हाम्रो चाहिँ पार्टीकै एउटा चाहिँ के छ भन्दाखेरि अब चाहिँ हामी चाहिँ यो अलग्गै एक्लै लड्नुपर्छ भन्ने चाहिँ जुन अवधारणालाई चाहिँ अगाडि बढाउनुको लागि अहिलेको यो बाई इलेक्सनमा पनि यो चाहिँ के हो भन्दाखेरि मेजर ठाउँमा त त्यही अनुसार चाहिँ भइरहेको कुरा छ। र भोलि चाहिँ अब भोटिङ छ र जहाँ जहाँ चाहिँ निर्वाचन छ त्यहाँ चाहिँ सबै आदरणीय मतदाताहरूले आफ्नो चाहिँ मत अधिकारको प्रयोग गरेर यो चाहिँ राम्रो एउटा चाहिँ के छ भने जनप्रतिनिधि चयन गर्नमा सफलता मिलोस्।